यस वर्षको दशैंको टीकाको उत्तम साइत 11:36 दशैं नजिकैसँगै व्यस्त बन्न थाले होलसेल व्यापारीदेखि भरियासम्म। घटस्थापनाको एक हप्ता अगाडिबाट अग्रिम बसको टिकट खुल्ला गर्ने तयारी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दा लिएर आन्दोलनमा जान्छौँ। कालभैरवको मूर्ति अगाडि लिङ्गो ठडाएसँगै सुरु भएको इन्द्र जात्रा शनिबार सम्पन्न। नेता कार्यकर्तासँग कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई कंग्रेसले कामै गर्दैन भन्छन्, खाइदेला अरू पार्टीले। दुई ठुला पार्टी मिलेर सरकार बनेपछि जनता खुसी छन्। परराष्ट्र मन्त्री डाक्टर राणा र रोमानियाली विदेश मन्त्री बीच भेटवार्ता। क्यानेडियन भर्सनको इन्डो पेसिफिक रणनीतिलाई परराष्ट्र मन्त्री राणाको समर्थन। नेपालमा विवाद निम्तन सक्ने जोखिम। धनराज गुरुङबारे विश्वप्रकाश शर्माको भनाई सहकारी ठगीमा दोषी देखिए जेल जानुहुन्छ। पपुलर भोट ल्याउनेले सरकार चलाऊ, 20 सिट ल्याएर गृहमन्त्री माग्नेको दिन सकिनुपर्छ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई सिङ्गो देश झापाली एमाले चलाइरहेका छन्, तर कम्युनिस्टहरूबाट देश बन्दैन। अमेरिकामा नेपाली नर्स ममता काफ्लेका श्रीमान अदालत हाजिर भएपछि अमेरिकी साथीहरूको प्रदर्शन, कसले के भने आजको समाचारमा हेर्नुहोस्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई सहकारी ठगीमा अधिकांश कंग्रेस एमालेका नेताहरू छन्, कारवाही हुनेमा आशंका छ। 6 महिना अगाडि आएको निम्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका 14 जना नेताहरू 9 दिनका लागि चीन भ्रमणमा। विभिन्न विश्वविद्यालय र केही इनोभेसन ल्याबहरूको अवलोकन गर्ने। पोखरामा एक महिनामै 6 गुणाले बढ्यो डेङ्गु संक्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय बेला, राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा के के गर्यो संशोधन, आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलको भनाई मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय राजनीतिमा सही दिशा निर्देशको भूमिका खेल्नुपर्छ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङको भनाई बालेनसँग एमाले शब्द युद्ध गर्न जरुरी छैन। लोकसेवा आयोगमा घट्दो क्रेज, आयोगले खुलाएको 24 पदमा परेन आवेदन। तराई मधेसबाट आवेदन दिने सबैभन्दा बढी। 500 भन्दा बढी निर्माण व्यवसायी कालो सूचीमै, मौद्रिक नीतिको व्यवस्थाले पाएनन् राहत। कालो सूचीमा परेपछि पैसा समेत चलाउन नपाउँदा कालो सूचीबाट हट्न पाएनन्। कोर्ला नाकामा पुर्याइयो विद्युत र टेलिफोन। मुस्ताङबाट तिलिचो ताल जान नयाँ पदमार्ग सञ्चालनमा। काठमाडौँ आइपुगे साउथ स्टार प्रकाश राज, आजदेखि ज्याकको छायाङ्कन हुने। एन्फा महिला लिगमा पुलिस र सङ्कटा विजय। साफ अन्डर 17 च्याम्पियनसिपको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित। अन्डर 20 एसियन कप छनौटमा कम्बोडियासँग पराजित। शपथ खाएपछि अतिशीले छोइन् केजरीवालको खुट्टा। इजरायलको मिसाइल आक्रमणमा हिजबुल्लाका कमान्डर सहित 31 जना मारिए। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज छाती पोल्ने, घाँटीमा केही अड्किए जस्तो हुने ग्यास्ट्रिक नै हो कि अन्य समस्या। यस वर्षको बडा दशैंको साइत सार्वजनिक भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुक्रबार विज्ञप्ति जारी गर्दै दशैंमा टीका ग्रहण गर्ने साइतबारे जानकारी गराएको हो। समितिका अनुसार बडा दशैंका दिन टीका लगाउने साइत असोज 26 गते बिहान 11:36 रहेको छ। त्यस्तै नवरात्र प्रारम्भको साइत असोज 17 गते बिहान 9:16 रहेको समितिले जनाएको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ घटस्थापना भन्दा एक साता अघि खुल्ला गर्ने भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजयराज सुवारले घटस्थापना भन्दा एक साता अघि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने बताउनु भएको छ। घटस्थापना भन्दा एक साता अघि टिकट खुलाउने तयारी छ। अहिले बाटो मर्मत, सडक सुरक्षाका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरिरहेका छौँ। तत्काल टिकट खुलाउनका लागि सहज छैन, सडक थुप्रै स्थानमा मर्मत गर्नुपर्नेछ। उहाँले भन्नुभयो, सडकहरू मर्मतको काम सकिएपछि अग्रिम टिकट बुकिङ खुल्ला गर्छौँ। यसका साथै चाडपर्वमा यात्रा सहज बनाउन राजमार्गका विभिन्न स्थानमा हेल्प डेस्क राखिने विषयमा समेत छलफल भइरहेको अध्यक्ष सुवारले बताउनुभयो। देखिन्छन्। अन्य समयको तुलनामा दशैं तिहारमा काम पनि धेरै हुने र कमाई पनि राम्रो हुने भएकाले भरियाहरू निकै व्यस्त देखिन्थे। अरू बेला काम निकै कम र आम्दानी मुस्किलले 1000सम्म भए पनि अहिले भने 3000देखि 4000सम्म कमाई हुने उनीहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने अब आफूहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अगाडि बढाउने बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार काठमाडौँमा गरेको राजनैतिक वैचारिक प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधान संशोधन नै गर्ने हो भने अब यी एजेन्डामा गर्नुपर्ने बताउनुभयो। अहिले संविधान मार्फत जनताले पाएको अधिकार दलाल, पुँजीपति र माफियाहरूलाई नपचेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले अहिले कथित संविधान संशोधनका नाममा जनताको अधिकार खोस्न खोजिएको उहाँको भनाइ थियो। अहिलेको संविधान विस्तृत शान्ति सम्झौताको अङ्गको रूपमा रहेकाले शान्ति सम्झौताको एक हस्ताक्षरकर्ता माओवादीको सहमति बिना गर्न खोजिने संविधान संशोधनको प्रयास बेइमानी र जालझेल बाहेक अरू हुन सक्दैन। उहाँले भन्नुभयो, हाम्रो सहमति बिना संविधान संशोधन गर्ने उनीहरूलाई राजनीतिक र नैतिक दुवै अधिकार छैन, तर इमान्दारिताका साथ संविधान संशोधनको एजेन्डा उठाउन खोजे आफूहरू त्यसका लागि तयार हुने उहाँले स्पष्ट पार्नुभयो। अग्रगमनमा जानका लागि हो भने अहिले संविधान संशोधनको सबैभन्दा बढी आवश्यकता माओवादी केन्द्रलाई छ। अध्यक्ष प्रचण्डले भन्नुभयो, हामीले संविधान निर्माण गर्दा प्रष्ट रूपमा हाम्रो एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो, तर यसमा कङ्ग्रेस र एमाले सहमत नभएकाले हामी कुनै पनि दिन त्यो मुद्दा लिएर आन्दोलनमा जानेछौँ भनेर नोट अफ डिसेन्ट लेखेका छौँ। अब हामी यो एजेन्डालाई लिएर अगाडि बढ्छौँ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि आवश्यक रहेको उहाँले बताउनुभयो। अहिले जसरी राजनीतिक भ्रष्टाचार बढेको छ यो निर्वाचन प्रणालीका कारणले हो। प्रचण्डले भन्नुभयो, एउटा पालिकामा चुनाव जित्न करोड, प्रदेशमा 10 करोड र सङ्घमा 50 करोड खर्च गर्नुपर्ने अवस्थाले जितेर आउने प्रतिनिधि जनताको काम होइन, भ्रष्टाचार गरेर चुनाव खर्च उठाउने काममा बढी लाग्ने देखिएको छ। त्यसैले हाम्रो भनाइ के छ भने भ्रष्टाचारको मुहान नै सुकाउने हो भने निर्वाचन प्रणाली बदलेर त्यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ। करोडौँ खर्च गरेर सांसद हुने र जितेपछि तछाड मछाड गरेर मन्त्री बन्ने अवस्थाको अन्त्य गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्रीमण्डल बनाउने र सांसदहरू कानुन निर्माणमा मात्रै लाग्ने, मन्त्री बन्न नपाउने निर्वाचन प्रणालीले मात्रै मुलुकमा भ्रष्टाचार रोक्न सकिने प्रचण्डको भनाइ थियो। आफूहरूको मुख्य मुद्दा भ्रष्टाचार नियन्त्रण नै रहेको उल्लेख गर्दै उहाँले सरकारबाट त्यही पहल गर्दा सरकार छाड्नु परेको बताउनुभयो। आफूहरू खबरदारी गर्दै सरकारबाट निस्केको र सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध एकपछि अर्को अभियान चलाएकाले नै अहिले देशव्यापी जनताले माओवादी केन्द्रलाई भरोसा गर्न थालेको उहाँको भनाइ थियो। सामान्यतया सरकारबाट बाहिर आउँदा जनतामा निराशा देखिने गरे पनि यसपटक भने जनतामा उत्साह देखिएको र देशव्यापी जनलहर सुरु भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, भ्रष्टाचारीलाई जोगाउनका लागि नै हाम्रो नेतृत्वको सरकार ढालिएको हो भन्ने जनताले स्पष्ट बुझिसकेका छन्। उनीहरूको सरकार कसले कसरी बनाइदियो भन्ने देखि नै हाल्यौँ। अहिले आधा दर्जन बढी त भ्रष्टाचारकै मुद्दा चलेका व्यक्तिलाई मन्त्री बनाइएको छ। आफूले देशव्यापी यात्रासँगै हरेक ठाउँमा मर्निङ वाक अभियान चलाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यो मर्निङ वाक मात्र नभई हामी आयौँ भनेर जनतालाई गरेको अपिल पनि भएको बताउनुभयो। पार्टी एउटा सङ्कल्पका साथ वर्गतिर फर्किँदै गरेको जानकारी दिँदै उहाँले भन्नुभयो, युद्ध र शान्तिका अनुभवबाट खारिएका हजारौं कार्यकर्ताको जमात भएको, लाखौं श्रमिक वर्ग सङ्गठित भएको पार्टी हाम्रै हो। हामीले यसलाई रूपान्तरण गरेर जाने हो भने हामी क्रान्तिका अभिभार पुरा गर्न सक्ने हैसियतमा पुग्दैछौँ। हामी केन्द्रीय समितिको गुणात्मक बैठकको तयारीमा छौँ। यसबाट कार्यक्रमका रूपमा अगाडि आउनेछौँ। त्यस्तै हिजो नै भएको अर्को कार्यक्रममा पूर्व प्रधानमन्त्री दाहालले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले खुसी व्यक्त गर्ने बेला भएको उल्लेख गर्दै 15-16 वर्ष अगाडिको सिंहदरबारमा थन्किएको विषयमा आधिकारिकता र औपचारिकता दिने काम भएको बताउनुभयो। उहाँले उक्त निर्णय हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान भएको जिकिर गर्नुभयो। अहिले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा नै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा र बिदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको उहाँको भनाइ थियो। आफू नेतृत्वको सरकार नभएको भए कल्पनामा मात्रै सीमित हुने उहाँको भनाइ थियो। उहाँले आफू प्रधानमन्त्री रहँदै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कामका लागि कार्यदलको गठन गरेको र अहिले सफल भएको दावी गर्नुभयो। अध्यक्ष दाहालले माओवादी नेताहरूको मुद्दा सबैका एउटै भएकाले एक ठाउँमा आउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले सबै माओवादीलाई एकीकृत र केन्द्रीकृत गरेसँगै शक्तिशाली बन्न सकिने बताउनुभयो। त्यस्तै हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत विस्तृत शान्ति सम्झौता विपरीत सदन अवरोधको स्थितिमा रहेको बताउनु भएको छ। उहाँले सदनबाट जबरजस्त आक्रमण गर्ने चेतावनी दिनुभयो। प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासत मुद्दा, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा आफूहरूको बारेमा गरिएको व्याख्याका कारण पनि कमजोर नरहेको बताउनुभयो। उहाँले कमजोर छौँ भनेर हीन भावना लिनु सही नहुने बताउनुभयो। त्यस्तै आफूहरूप्रति लक्षित गरिएको अपमानित शब्दहरू फिर्ता नभएसम्म सदन अवरोध गर्न नछाड्ने बताउनु भएको छ। हनुमान ढोका दरबार क्षेत्र काल भैरवको मूर्ति अगाडि लिङ्गो ठडाएसँगै सुरु भएको इन्द्र जात्रा हिजो शनिबार सम्पन्न भएको छ। परम्परा अनुसार शनिबार इन्द्र जात्राको अन्तिम दिन नानीचा या अर्थात् महिलाहरूले रथ तानेका छन्। महिलाहरूले गणेश, भैरव र कुमारीको रथ तानेर इन्द्र जात्रा मनाएका छन्। जात्रामा नेवार समुदायको बाक्लो उपस्थिति रहेको थियो। इन्द्रलाई वर्षा र सहकालको देउता मानिन्छ। 8 दिनसम्म विभिन्न बाजा बजाएर नाचगान रथयात्रा गरी यो पर्व मनाइएको छ। सप्ताहव्यापी कार्यक्रमको समापनको दिन हुने रथयात्रा हो नानीचा, प्याफल, नरदेवी, किलागल, भेडासी, इन्द्रचोक, मक्खन हुँदै बसन्तपुर स्थित गद्दी बैठक अगाडि रथ विसर्जन भएको छ। हिजो बसन्तपुरमा ठडाइएको एसी पनि ढालिएको छ र विधिवत रूपमा इन्द्र जात्रा समापन भएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग मिल्दा देशभर सकारात्मक सन्देश दिएको दावी गर्नुभएको छ। काभ्रेको धुलिखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उहाँले दुई ठूला पार्टीहरू मिलेर सरकार बनाएपछि जनतामा आनन्द र खुसी छाएको जिकिर गर्नुभयो। सभापति देउवाले भन्नुभयो, एमाले र कंग्रेस दुईवटा पार्टी प्रमुख प्रतिस्पर्धी पार्टी हो। दुईवटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि मानिसहरूलाई थियो, तर प्रतिस्पर्धी पार्टी मिल्दाखेरि देशभरि नै मैले थाहा पाए अनुसार त नेपाली जनता खुसी भएका छन्। कति कचकच गर्ने दुईवटा पार्टी मिलेका छन्, आनन्द भएको छ भन्नेहरू यहाँ छन्। त्यसकारण दुईवटा पार्टी मिलेर देशभरमा एउटा सकारात्मक सन्देश गएको छ। सभापति देउवाले भन्नुभयो, कंग्रेसले कामै गर्दैन भन्छन् है, विचार गर्नु, कंग्रेसले गफ बढी गर्छ, काम गर्दैन अनि खाइदेला नि अरू पार्टीले। त्यसकारणले कंग्रेसले अरू बढी काम गर्नु पर्यो, जनतासँगको सम्बन्ध बढाउनु पर्यो, जनताको दिल जित्नु पर्यो, जनताको काम गर्नु पर्यो। त्यसकारण जनताको काम हामीले गर्दै जानु पर्दछ। राष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवा र रोमानियाकी विदेश मन्त्री लुमिनिया ओडोबेसको बीच क्यानाडाको टोरन्टोमा द्विपक्षीय भेटवार्ता भएको छ। सो भेटवार्ताका क्रममा नेपाल रोमानिया सम्बन्ध तथा दुई देशबीचको आपसी हितका विविध विषयमा कुराकानी भएको थियो। क्यानाडाको टोरन्टोमा आयोजित महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री डाक्टर राणा हाल क्यानाडामा रहनु भएको छ। सो भेटघाटका क्रममा नेपालको हाइड्रोपावर लगायतका विभिन्न क्षेत्रमा लगानीका लागि मन्त्री डाक्टर राणाले उहाँ मार्फत रोमानियाली सरकार र त्यहाँका लगानीकर्तालाई आग्रह गर्नुभएको छ। वार्तामा रोमानियाली विदेश मन्त्री लुमिनिताले नेपालमा जलस्रोत व्यवस्थापन, पर्यटन र शिक्षाको क्षेत्रमा काम गर्न सकिने गरी चाख देखाएकी थिइन्। द्विपक्षीय परामर्श समिति निर्माण गर्ने विषयमा पनि सो भेटका क्रममा कुराकानी भएको थियो। त्यस्तै विश्वका महिला विदेश मन्त्रीहरूको बैठकका लागि क्यानाडा पुग्नुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इन्डो प्यासिफिक रणनीति अन्तर्गत नेपाल क्यानाडा सम्बन्ध अगाडि बढाउने विषयमा क्यानाडाली समकक्षीसँग छलफल गर्नुभएको छ। क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीले नै सामाजिक सञ्जाल एक्स मार्फत यो कुराको खुलासा गर्नुभएको छ। विदेश मन्त्री जोलीको निमन्त्रणामा सो सम्मेलनमा भाग लिने क्रममा राणा क्यानाडा पुग्नु भएको थियो। बैठक सुरु हुनु अघि नेपालकी परराष्ट्र मन्त्री डाक्टर राणासँग आफ्नो भेटवार्ता भएको र त्यस क्रममा इन्डो प्यासिफिक रणनीतिबारे छलफल भएको विदेश मन्त्री जोलीले उल्लेख गर्नुभएको छ। महिला विदेश मन्त्रीहरूको बैठक अघि आर्जु राणा देउवालाई स्वागत गर्ने अवसर पाए। विदेश मन्त्री जोलीले समकक्षी डाक्टर राणासँगको भेटवार्ताको तस्बिर समेत पोस्ट गर्दै एक्समा लेखेकी छन्, इन्डो प्यासिफिक रणनीति र दुई देशका जनता बीचको सम्बन्ध मार्फत कसरी दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउन सकिन्छ भन्ने बारेमा हामीले आफ्नो धारणा आदान प्रदान गरेका छौँ। क्यानाडाली विदेश मन्त्री जोलीको सो पोस्टलाई परराष्ट्र मन्त्री डाक्टर राणाले पनि रिपोस्ट गर्नुभएको छ। विश्व राजनीतिका सन्दर्भमा क्यानाडा र संयुक्त राज्य अमेरिका निकट देखिन्छन्। शक्ति राष्ट्रहरूको शक्ति सङ्घर्षको केन्द्र बनेको इन्डो प्यासिफिक क्षेत्र र यस क्षेत्रमा चीनको उदयका सन्दर्भमा दुवै राष्ट्रको धारणा समान छ। दुवै मुलुकले यस क्षेत्रमा चीनको उदयलाई आफ्नो मुख्य चुनौतीका रूपमा लिएका छन्। क्यानाडा सरकारले प्रकाशित गरेको इन्डो प्यासिफिक स्ट्राटेजी सम्बन्धी एउटा दस्तावेजमा पनि चीनलाई यस क्षेत्रको प्रमुख खतराको रूपमा चित्रित गरिएको छ र अन्य कुराका अलावा सैन्य क्षेत्रमा समेत लगानी गर्ने उल्लेख गरिएको छ। क्यानाडाको इन्डो प्यासिफिक रणनीतिबारे नेपालले आफ्नो कुनै धारणा बनाएको छैन, तर विदेश मन्त्री जोलीको भनाइले चाहिँ नेपालले क्यानेडियन भर्सनको इन्डो प्यासिफिक रणनीतिलाई समर्थन गरेको छ भन्ने सन्देश दिन्छ। असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको नेपालले कुनै पनि सैनिक गठबन्धनमा सामेल नहुने नीति अख्तियार गर्दै आएको छ। त्यही कारण अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिमा सामेल हुन नेपालले अस्वीकार गरेको छ। यसैगरी चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा पनि नेपाल सहभागी भएको छैन। तर अमेरिकी खेमामा रहेको क्यानाडा र अमेरिकासँग मिल्दोजुल्दो इन्डो प्यासिफिक रणनीति अन्तर्गत नेपाल क्यानाडा सम्बन्धलाई अगाडि बढाउन परराष्ट्र मन्त्री राणा साँच्चीकै सहमत हुनुभएको हो भने यो विषय नेपालमा विवादित बन्ने प्रश्न छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा पार्टी उपसभापति धनराज गुरुङमाथि छानबिन सुरु भइसकेको बताउनु भएको छ। कङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ दल भन्नेहरूले जस्तो आफूहरूले छानबिन गर्नै हुँदैन नभन्ने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँमाथि छानबिन सुरु भएको छ। यो प्रक्रिया अवरुद्ध गर्न कङ्ग्रेस लाग्दैन। सीआईबीले छानबिन गरिरहेको छ। निर्दोष देखिनुहुन्छ, माला लगाएर कङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। त्यस्तै महामन्त्री शर्माले निर्वाचनमा पपुलर भोट ल्याउने पार्टीले सरकार चलाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। स्थिर सरकार नभई जनतामा देखिएको निराशा भत्काउन नसकिने उहाँको भनाइ थियो। उहाँले 275 सदस्यीय प्रतिनिधि सभालाई 185मा झार्नुपर्ने बताउनुभयो। शर्माले भन्नुभयो, सरकारको नेतृत्व गर्ने अधिकार सिटमा मात्र होइन, पपुलर भोट जसले बढी ल्याएको हुन्छ त्यसलाई हुन्छ। त्यसो भए पनि हामीले अहिले जस्तो दोस्रो तेस्रो चौथोलाई फकाएर गाँसेर सरकार बनाउनु पर्ने अवस्था अन्त्य हुन्छ। हामी दोस्रो भयो भने पनि हामी पनि 5 वर्षसम्म सरकार बाहिर बस्छौँ। 20 सिट छ, समर्थन गर्न गृह मन्त्रालय चाहियो, यस्ताका दिन सकिन्छ, त्यो व्यवस्था गर्न सकिनेछ। महामन्त्री शर्माले अब संसद विघटन नहुने र प्रधानमन्त्रीको कार्यकाल 5 वर्ष हुने भएकाले दुई पटकभन्दा बढी एक व्यक्ति प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव आफूले राखेको बताउनु भएको छ।